हेलो दोस्तो, welcome back to Guru vlog. तपाईँहरूलाई स्वागत छ आजको न्यू डे न्यू भ्लगमा। आजको भ्लग अलिकति इन्ट्रेस्टिङ हुनसक्छ, किनभने आज हामी जाँदैछौँ दाइलाई भेट्नको लागि। घरमा चाहिँ दाइ हुनुहुन्न थियो है, अनि दाइको सुपुत्र यहाँ छ, सुपुत्र हाम्रो मेरो भतिज। अनि अब हामी जाँदैछौँ, दिदीहरू पर आउँदैछन्। दाइ कति मिनट लाग्छ अरे?
लाग्छ आधी घन्टा।
आधी घन्टा 45 मिनट हिँडेर जानुपर्ने साथीहरू। अब हामी सुरु भइसकेको छ, 10 मिनट जति भयो होला। अब हेरौँ, अब 20 मिनटमा पुग्छ कि पुग्दैन।
उतादेखि चाहिँ आधी घन्टा हो कि काका।
ल अब तपाईँहरूलाई इन्जोय गराउनको लागि अब हामी जाँदैछौँ। ठाउँको नाम के हो?
दैधाप।
दैधाप।
Yes bro.
Okay, ल अब हेर्दै जानु होला इन्ट्रेस्टिङ बनाउनको लागि चाहिँ। गाइजहरू, म यो भर्खर तरेर आएको यो खोल्सा, पानी छुन मन नलागेर नि यो तरेर आएको अहिले भर्खर है। अल्छी लागेको पानी छुन मलाई, बाख्रा भइदिएको। ल साथीभाइहरू, तपाईँहरू यहाँ खेतबारीहरू हेर्न सक्नुहुन्छ, यस्तो दामी खेतबारी छन् है, आउनुहोस्। अहिले भर्खर मैले यहाँ तरिहरि आएको, धन्न यहाँ चाहिँ तर्ने ठाउँ पनि रहेछ। उपर त बाटो छ त अनि। यहाँ चाहिँ यता हेट पानी, यस्तो पानी छुनु यस्तो झ्याउ लाग्छ भने। अनि यहाँ पनि नाली, त्यहाँ पनि नाली।
त्यो चाहिँ कुलोमा जाने हो। यो चाहिँ खोला भयो हो।
यो चाहिँ खोला हो?
यो चाहिँ खोला भयो हो क्या, मतलब सानो एक्स्ट्रा भयो हो कि।
ए, खोला चाहिँ कहाँ छ?
खोला
उयो खोला हो? खोला त अनि देखिँदैन त। ल गाइस, हेर्दै जानु होला अगाडि, बन्द गरिदेऊ। यता आउनु होला तपाईँहरू। यहाँनिर चाहिँ उम्रेको पानी खान कति 15-20 वर्ष भयो होला मैले उम्रेको पानी नखाएको है गाइजहरू। आज उम्रेको पानी पनि खाइदिउँ है। एट। यसरी खाने होइन? ल मेरो ब्याग। बिरेनुन आउँछ है क्या हो? त्यस्तै छ त यार।
गएको छ नि बिरेनुन जस्तै।
दामी रहेछ पानी चाहिँ।
शुद्ध हो नि त यो, कति 20-25 वर्षभन्दा अगाडि।
फोनको चार्ज सकिन आँटेछ है। अनि यहाँ आएर एकछिन बसेको छ यो बर पिपलको बोटमा। यो चाहिँ बर, यो पिपल यहाँ फलैँचा रहेछ है, राम्रो खालको, एकदम बिचमा दामी बनाएर राखेको रहेछ। अनि यहाँनिर एकदम थाक्यो क्या। दुई कति किलोमिटर छ यहाँसम्म?
छ होला, 2, 2.5।
2.5। अनि त्यहाँ हेर न, त्यहाँ आधी देखाएर हिँडेको।
अढाई।
पुरै केटा जस्तै गर्छन् हौ फेरि। ल गाइजहरू, अब एकछिन यहाँ विश्राम हानिदिएर हामी अब गन्तव्यतिर लाग्नुपर्छ। गाइजहरू, अहिले हामी ठ्याक्कै आइपुगिसकेका छौँ है। हाम्रो साइकलमा चाहिँ यहाँ टर्च पनि रहेको छ, यो टर्च रहेको छ है। अनि है टर्च त्यहीँ छ त, त्यहीँ खाटमै छ। ओ पर भान्जौ लुपलुक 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 गर्दै लड्दै पड्दै लड्दै पड्दै यता आउँदैछ है। अनि दाइ पनि अहिले ठ्याक्कै आइसक्नु भएको छ। अब भोलिको अब कस्तो हुन्छ त्यो हेर्नुपर्छ होइन।
हेलो गाइस, नमस्कार सबैजनाले लाइक सब्सक्राइब गर्नु होला।
ल भोलिको लागि अब अलरेडी प्रिपेयर्ड छु म, त्यही भएर चाहिँ तपाईँहरूलाई देखाउने। ल गाइजहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ अहिले म रातिको 9 बजे धानबारी बारी हिँड्दैछ है। ए धानबारी बारी गरा गरा मैले भने न चिन्तै गर्नु पर्दैन भनेर। ए आली आली हिँड्दैछ है अहिले चाहिँ है, रातिको 9 बजे। अहिले हामी दुईजना चाहिँ म पुऱ्याउन लागि हिँडेको। हिँड हिँड अगाडि हिँड।
हिँड न हौ, यहाँ अलि अलि गरेर लडिन्छ हौ।
ए अब
बाह्र अघि उता पुग्छ।
यहाँ धानको यो चैते धान।
लड्लान्छ है भाइ, नबोल है फोनमा।
म लड्दिनँ हौ, चिन्ता नगर,
लड्यो भने भाइ पनि लड्छ।
फिकर नै गर्ने।
अँ भाइ नगर त। ओइ अस्मी, कसलाई गरेको?
के गरेको?
हँ? ए बुइना चाहिँ नगर है।
ल ल ल,
के भयो अरे तिमीलाई?
कहाँ पुग्नुभयो दाइ? ऊ पर टर्च बल्दैछ हौ। यो टर्च।
नगर न त, बोल्दिनँ भने।
ए यता मुनि हेरेर हिँड्नुपर्छ है। आजकल त मलाई त कलै आउनु छोड्यो त भने के हो? हिजो कि अस्तिको दिन मलाई कल नगर म पर छु भनिदिएको थिएँ
कसलाई?
भान्जीले।
ए राम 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 राम
राम राम राम राम राम खोला आइपुग्यो गाइजहरू। अब
यता माथिबाट आउनु, यता माथि।
यताबाट यताबाट
भगवान्,
चलो चलो चलो।
भइसक्यो भइसक्यो।
खुट्टा त ल्याउँदै।
दामी भिडियो चाहिँ बनेको रहेछ धन्न,
भान्जी एउटा आज
चिप्लिहाल्नुपर्छ।
बुढी हो त्यो चाहिँ हो, त्यही फ्याँक्छ त त्यो।
एकछिन एकछिन, म बोक्छु अहिले, म बोक्छु लिएर आऊ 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 आऊ।
ए खोला छ यहाँ,
जम्मेको सामान मलाई बोक्न लाग्यो।
त्यही त हो। हेर सबैजना सानो मान्छेलाई चाहिँ हेपेर यहाँ हेर्नु त ल, कति साह्रो सामान बोक्न लगाएका छन्।
जम्मै बच्चाले भारी।
बिस्तारै हिँड्ने बिस्तारै।
आम्मा, म यसो खै बहिनी खै
लु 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 आइज त आइज, जानु तपाईँ।
अनि
मेरो यहाँ ट्र्याक चाहिँ भिज्ने रहेछ। मेरो ट्र्याकमाथि सुर्किदियो त, ट्र्याकमाथि सुर्किँदैन।
राम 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 राम।
त्यहाँ उयो छ नि, चप्पल त गयो नि। अब हातमा बोक्नुपर्छ नि चप्पल, किन नबोकेको? माथि सुर्किँदैन ट्र्याक। पानीको अभाव हेर्नु सक्नुहुन्छ यहाँ। यहाँ भयो
एउटा उहाँ पछाडि छोडियो, पछाडि आफ्नो पछाडि
खोइ यो छोडियो।
अलिक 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 हाल्नु।
ल यहाँ चाहिँ अब युरिया होइन, मकैमा डाङ डाङ।
उता हालेको होला। छैन छैन।
नमस्कार साथीहरू, भर्खर हामीले यहाँ युरिया यो मकैबारीमा हालिसकेको छौँ है। एकैछिनमा 10 मिनट पनि लागेन यो 4-5वटा उसमा हाल्नको लागि। अब हामी यो हालिसकेर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यसपालि त म त पुरा त्यसो नगर यो खुट्टा त खेतबाटै आयो जस्तो लागिरहेको छ है। ल म चाहिँ अहिलेसम्म पहिलोचोटि होला युरिया हालेको। अब यस्तै हो, हाल्दै गर्नुपर्छ कोही कोही बेला। मेरो हात पनि अब नि बढेर बाघे झाप्पु हुन्छ नि फेरि। ओ भाइ, के हो त्यो, के हो काल्छु ओइ?
टोयलेट पनि फेरि यहाँ देशी छ कि कहिले बनाउने हो टोयलेट पनि बाउले छ। हजुर।
अब यहाँ छ है।
नगर्नु न काका यार टोयलेटमा।
तँ चाहिँ के गरेको हो?
नगर्नु न। टोयलेटमा छु कि यार।
आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनि आउँदो भ्लगमा, भोलिको भ्लगमा हामी इन्ट्रेस्टिङ भिडियो बनाउनको लागि हरदम कोसिस गरिरहेका छौँ, गरिरहनेछौँ भन्दै आजको भ्लग कस्तो लाग्यो कमेन्ट बक्समा आएर प्रतिक्रिया पनि दिनुहोला। अनि हेर्न सक्नुहुन्छ यो हरियाली एकदम सुन्दर, जुन अहिले धान खेती चलिरहेको छ। यहाँ चाहिँ अब हामी चाहिँ अहिले गर गर हिँडिरहेको छौँ है फेरि।
भ्लग बनाउनुलाई।
अब नेक्स्ट टपिकको लागि हामी हिँडिसकेका छौँ साथीहरू। अब तपाईँहरूले देख्न सक्नुहुन्छ नेक्स्ट टपिक। हाम्रो नेक्स्ट भ्लग यस्तै यस्तैबाट रमाइलो हुँदै आउँदैछ साथीहरू। त्यही भएर तपाईँले नेक्स्ट भिडियो हेर्नको लागि अहिले नै सब्सक्राइब बटनमा थिचेर बेल आइकनलाई पनि प्रेस गरेर अहिले नै सबैभन्दा छिटो तपाईँकोमा आओस् भन्नको लागि भिडियो सब्सक्राइब